माछा चाहिँ एक बोरै मारेको छु। अब यसलाई चाहिँ आज सिद्धिहाल्छ नि। आम्बो यार, के गरेको यिनीहरूले त माछा साफ पारेछ त यार। बाप थोरै छैन त यो त।
डर हुँदैन हौ, चुट्टिन्छ। के गर्ने?
कति केजी छ खोइ?
तिमीले त्यसरी
यो छोड त। आम्मामा छ 18 केजी जति त छ यो।
काका मैले त।
आज भाइको मात्रै यो चाहिँ रौ एउटा दुईवटा तिनवटा चारवटा, चारवटा रौ दुईवटा भाग्यो अरे। भनेपछि यो लगभग 12-15 केजी होला एकजनाको भागमा यसरी माछा पर्छ है। भोलि आउनु कि नआउने? ल गरम हुन्छ त। Hello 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 everyone, good morning सबैजनालाई है। Welcome back to my new vlog. आज चाहिँ म धेरै पछाडि माछा मार्न जाँदैछु। एउटा रडको 500 रुपियाँ अरे, दुईवटा रड बोकेर जाँदैछु। कति माछा मर्छ है त, let's see guys. Hello everyone, लाग्यो है हामी चाहिँ। Hello everyone, welcome back to my new vlog and video. हामी चाहिँ आज फिसिङ गर्न लाग्दैछौँ है फेरि दाजुभाइ। हामी हप्ता दिन हप्ता दिनमा जाने गर्छौँ। आज पनि हामी लाग्दैछौँ। अब हेरौँ के कति माछा पर्छ, तपाईँहरूलाई हामी फुल भिडियो देखाउने जमर्को गरिरहेको छौँ। सो तपाईँहरूले हाम्रो भिडियो हेरेर पक्कै पनि इन्जोय त गरि नै राख्नु भएको होला, थाहा छ होइन। अझै तपाईँहरूले हामीलाई के छ कसो छ त्यसमा कमी कमजोर त्यसमा हामीलाई प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला होइन। र जो कोही नयाँ फ्रेन्ड साथीहरू जोडिनु भएको छ भने हाम्रो च्यानलमा चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ प्लिज नभुल्नु होला। ल यिनीहरूले जमानामा होइन, यिनीहरूले कसम खाएको थियो क्या, मर्दा पनि सँगै मर्ने।
अनि यस्तोमा पऱ्यो त क्या।
त्यही त, म सँगै जिउने सँगै मर्ने भनेर कसम खाएको थियो।
तिमीले महापाप गर्यौ भाइ।
त्यहीँ राखिराख न तिमी चाहिँ जाली। पल्टिसक्यो अब। ओहो, यतिको चाहिँ माल हुन्छ क्या रौ। देखाइदियो अरे।
छारीमा बसेर खेलिरहेछ है। अब यहाँ यसरी रडहरू यसरी थापिरहेछ। मान्छे वरिपरि छ, भरि भराउ छ मान्छेको, हेर्नु होला। यहाँ चाहिँ एउटा यो फिसिङ रडको 500 रुपियाँ तिरेपछि माछा लानु पाइन्छ। यो वरिपरि सबै माछा मार्ने मात्रै छैन, यो पारी सबै माछा मार्ने हो। एकदम डेन्जर हावा चलिरहेछ नि, माछा चाहिँ लगभग राम्रै पर्छ। सबै गर्मीमा यसरी बसाइछ ल है। जो कोही तपाईँहरू पनि खेल्नु इच्छा हुनेहरू चाहिँ आउँदा हुन्छ यहाँनिर। एउटा फिसिङ रडको 500 रुपियाँ पर्छ, अनि तपाईँको माछा परेको लानु पाइयो, यसको है 500 रुपियाँ। कान्छाले पनि माछा मार्यो। फर्स्ट टाइम मारेको तिमीले? पक्र त्यहाँ,
घरमा
घोच्छ घोच्छ घोच्छ। अँ लु लु, अब के गर्ने यो माछा लगेर के गर्ने?
भित्रै गयो यो त।
त्यो त म निकालिदिन्छु, माछा लगेर के गर्ने अब यो? अँ
पकाउनु खानु।
अघि जस्तो भगवान्कै नाममा फेरि हानिदिने हो। मैले भनेको कस्तो लाग्यो, हो कि होइन रहेछ?
राम्रो रहेछ।
हो कि होइन? मैले भनेको हो कि होइन रहेछ?
हो।
हो रहेछ नि। ल भगवान्को नाम डरलाग्दो पार्नु हो त हौ।
फेरि हेर न, यतानिर राख्नु होइन, उता जाइदिनु दाइलाई।
खोइ ल है ल, हाम्रो दिदीले कडा निकाल्नु भयो, कडा। डर पो हुनुहुन्छ त, ए डर पो हुनुहुन्छ त। ए कस्तो
उता लानु न अहिले उकालको लागि।
पस्यो त हुन्छ नि पोखरीमै।
ढिलो आयो, कडा आयो दिदीको यार।
त के हो?
अब तपाईँको पालो। ल ए ल, धमाधम माछा ढल्दैछ है।
मैले त यो
आमामामा, ल पालो यताको भनेको पारेरै छ र हौ।
काका मैले त काका मैले त नमार, नमार, त्यसमा राख्नु न, झोलामा राख्नु।
ल अब यहाँको लोकलहरूलाई पनि टिकट काट्छ होला अब चाहिँ यहाँबाट।
आयो पर पर आयो पर। झर्नु आँटिसक्यो। चाइनिज खाना हो के हो?
खायो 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 खायो। ल है ल, यहाँ माछा मार्नेको लाइन यस्तो डेन्जर छ, सबैजना माछा मार्नु एकदम। यो 1 केजीको चाहिँ छ। हो, 1 केजीको। ठुलै छ, 1 केजीको त रहेछ। अर्को बल्छीले पनि भेटेको रहेछ।
ए मजाले भेटेको छ भाइ।
ए ढाडैमा पनि हो।
पल्ट्यो पल्ट्यो पल्ट्यो। उल्टो मुखबाट लगाऊ न, कहाँ कन्डोबाट लगाएको नि? उल्टो मुखबाट लगाऊ, मुखपट्टिबाट लगाऊ, मुख ए त्यही बसिरहेको उसले समीरले ल्याइन्छ, नचली बसिरहेको कि हो त्यो, हो त्यताबाट लगाउने हो क्या।
ताली।
खोइ छ नि किलो त होइन, ए ठुलो छ नि, 1 किलो नै ठुलो छ। हाम्रो अब 5 बजे अफ हुने टाइममा छौँ हामी। 5 पनि बज्यो। अब भाइ चाहिँ यता घर लाग्यो। अब माल चाहिँ आज भाइको मात्रै यो चाहिँ रौ एउटा दुईवटा तिनवटा चारवटा, चारवटा रौ, दुईवटा भाग्यो अरे। भनेपछि यो लगभग 12-15 केजी होला एकजनाको भागमा यसरी माछा पर्छ है। भोलि आउनु कि नआउने? ल ल कन्ट्र्याक्ट गरौँ, कन्ट्र्याक्ट गरौँ, कन्ट्र्याक्ट गरौँ, आउने भयो ल। ओके ल, म पनि निक्लिन्छु अब। यस्तै छ हाम्रो फिसिङ गराइ चाहिँ, यही खायो। ल ल ए आज छुट्टी भयो। माछा चाहिँ यसरी बोरा बोरा छ। खोइ भाइ भाइ त्यो हेर्नु न त्यो, यो चाहिँ रौको बोरा चाहिँ यता भाइले, भाइ चाहिँ रौ बोक्ने, यता फेरि कोत्रीको। आमामा के हो यो माछा यार, बाब्बा। अनि केटाहरूले यसरी लगेपछि माछा त सिद्धिहाल्छ नि। आम्पो यार के गरेको यिनीहरूले त माछा साफ पारेछ त यार, बाप थोरै छैन त यो त।
डर हुँदैन हौ, चुट्टिन्छ। के गर्ने?
कति केजी छ खोइ
तिमीले यसरी
यो? छोडा त आमामा छ 18 केजी जति त छ यो। 20 केजी चाहिँ मारेछ यार आज पनि। आजको मेरो मेहनत चाहिँ यस्तो छ है। ल आजको लागि चाहिँ फाइनल्ली बाई बाई गरियो पोखरीलाई। यहाँको दिदीहरू खेल्दै बस्ने भयो। अब हामी चाहिँ यहाँ सबै अघि टन्न मान्छे थियो, अहिले सबै सकियो है। ल ठुल्ठुलो पार्नु है, ठुल्ठुलो बनाउनु है। ल तपाईँ पनि ठुल्ठुलो पार्नु, भोलि तपाईँलाई बल्छी ल्याइदिन्छु म। ल अहिले चाहिँ अब घरतिर लाग्यो। आजको माछा चाहिँ यो धेरै मरेन रहेछ, यति छ है, यति छ है। आजको माछा चाहिँ एक बोरै मारेको छु। अब यसलाई चाहिँ लगेर चामाथुङमा हुन्छ। ल यस्तै छ आजको चाहिँ। भोलि अब फेरि फाइनल्ली आजको मेरो बिक्याज यो रौँहरू छ होइन, त्यहाँदेखि लिएर अरू चाहिँ सामान्य तरिकाले यति लडाएको छु एक्लैले एउटा रडले होइन, दामी छ। ल ल ल साथीहरू होइन, एक्लै थिएँ, मजाले भिडियोहरू गर्नु पाइनँ होइन, र पनि मैले फाइनल्ली यहाँ घरमा लगेर तपाईँहरूलाई माछा देखाइदिएको छु है। फाइनल्ली यति मारेको छु होइन। हो एकदम गर्मी घाम होइन, अनि म लगभग छिटै घर पनि आएँ होइन, दामी छ, यति मारेछु होइन। लेसी गाइस, तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। नेक्स्ट भिडियोमा भेट्ने बाचाको सहित बाबा, टेक केयर।